ओहो, कसरी सफल बन्ने होला? सफल बन्नको लागि के गर्ने होला? अझै मैले कसरी मेहनत गर्ने होला? यो प्रश्न धेरैको मनमा हुन सक्छ। सबैजनालाई नमस्कार। म मुना बि.क, अडियो बुक नेपालमा तपाईहरुलाई स्वागत छ। हामी कसरी सफल बन्न सक्छौँ भन्ने विषयमा हामीले आजको अडियो बुक बनाएका छौँ। जीवन सधैँ एकनासले अगाडि बढ्न सक्दैन। जीवनमा उतार चढाव आइरहन्छन्। जसको दिमाग स्वस्थ हुन्छ उसले यस्ता उतार चढावलाई सजिलै स्वीकार गर्छ। दिमागलाई स्वस्थ राख्नका लागि आफूसँग रहेका सामान्य अस्वस्थ व्यवहारलाई पचाउन जान्नुपर्छ। आफ्नो व्यवहार, भावना, विचारलाई नियन्त्रण गर्न सकियो भने सफलता नजिकै जान्छ। जीवनमा सफल बन्नका लागि केही तथ्यहरूलाई आत्मसात गर्न सकिन्छ। तथ्यहरूलाई आत्मसात गर्ने चरणहरूमा सबैभन्दा पहिला हामीले सकारात्मक तथा सफल मानिसहरूको वरिपरि बस्न जरुरी छ। अब एउटा भनाइ नै छ, सङ्गत गुणाको फल। असफल तथा निराश मानिसहरूको साथमा धेरै समय बिताउँदा हाम्रो भित्री विचार पनि उनीहरूको विचारले प्रभावित भइरहेको हुन्छ। यो अत्यन्तै जोखिमयुक्त समय हुन सक्छ। हामी पनि त्यो हुलको मानिस जस्तै हुन सकिने सम्भावना बढी हुन्छ। त्योभन्दा बरु एक्लै बस्नु र आफ्नो कामलाई निरन्तरता दिँदै जानु राम्रो हुन्छ। तपाईले आफ्नो बारेमा सोच्ने समय त पाउनुहुन्छ। सकारात्मक मानिस तथा सफल मानिसहरूसँग समय बिताउँदा पनि उनीहरूको विचारले हाम्रो विचारलाई प्रभावित पारिरहेको हुन्छ। तर यो सुखद हुन्छ। यी विचारहरू शक्तिशाली हुन्छन्। यी विचारले हामीलाई प्रेरित गर्दछन्, जीवनमा अघि बढ्न हौसला र हिम्मत दिन्छन्। हामी पनि बिस्तारै उनीहरू जस्तै बन्दै गइरहेका हुन्छौँ। र दोस्रो नम्बरमा छ गल्ती महसुस गर्ने र तनाव नलिने। अब कति धेरै व्यक्तिहरूको एउटा कस्तो बानी हुन्छ भने आफूले गरेको गल्तीको महसुस नगर्ने, अर्को गल्ती महसुस गरिहाले पनि एकदमै मैले यस्तो किन गरेँ होला, यस्तो कुरामा हामीले धेरै ध्यान दिइरहेका हुन्छौँ। अब मानिसको जिन्दगीमा गल्ती कसले गर्दैन र, जानेर पो गर्नु हुँदैन। नजानेर हुने गल्तीबाट मान्छेहरू धेरै पछुताउँछन्, तर यो बानी राम्रो होइन। एकचोटि भएको गल्तीलाई सम्झिरहँदा दिमागको क्षय हुन्छ। त्यसैले गल्ती नदोहोऱ्याउने प्रतिबद्ध भएर पुराना गल्तीमा नअल्झिने सोच बनाउनु पर्छ। र तेस्रो नम्बरमा रहेको छ अर्काको नजरबाट आफूलाई कहिल्यै नहेर्ने। धेरै मान्छेले जिन्दगीमा दोहोऱ्याउने गल्ती यही हो। अरूले राम्रो भन्दा मक्क पर्ने र नराम्रो भनेपछि खिसिक्क हुने पुरा यो बानी हुन्छ। यही गल्तीले मान्छेलाई निरन्तर पछाडि पारिरहेको हुन्छ। सधैँ अरूले हौसला प्रदान गर्दैनन्, सबै आफ्ना अनुकूल हुँदैनन्। अरूको नजरमा आफूलाई सही नदेखेकै अवस्थामा आफू गलत नहुन पनि सकिन्छ। त्यसैले सही सुझावलाई ग्रहण गर्ने तर उनीहरूको नजरिया अनुसार आफूलाई मूल्याङ्कन नगर्ने बानी दिमागलाई स्वस्थ राख्न मद्दत गर्दछ। त्यसैगरी अर्को छ परिवर्तनसँग नडराउने। मान्छे ठिकठाक अवस्थामा छ भने ऊ परिवर्तनसँग डराउँछ, यथास्थितिमै रमाउन वातावरण सिर्जना गर्न थाल्छ, जसले गर्दा दिमागमा नयाँ सोच सिर्जना हुन सक्दैन। परिस्थितिको परिवर्तनलाई अवसरको नयाँ दैलो ठान्नेहरू मात्रै यो दुनियाँमा तेज बुद्धि भएका मान्छेमध्ये पर्दछन्। सफलताको माथिल्लो सिँढीमा उनीहरू नै पुगेका हुन्छन्। मान्छेको दिमाग परिवर्तनलाई सदा स्वागत गर्दछ, तर समयसँगै आफूलाई बदल्न चाहन्छ। हामी यथास्थितिमा राख्न खोज्छौँ, जसले गर्दा बुद्धिको विकासमा सम्म असर पुर्याउँछ। परिवर्तनसँग डराउने होइन, डटेर सामना गर्ने विचारले दिमाग बढाउँछ। त्यसैगरी अर्को नम्बरमा रहेको छ एक्लोपन महसुस नगर्ने। धेरै मान्छे अधिकांश समय साथीहरूसँग कटाउन रुचाउँछन्। यो दिमाग क्षय गर्ने सबैभन्दा ठुलो कारण हो, किनकि साथीहरूमाझ दिमागले नयाँ कुरा सोच्ने, एकोहोरिने अवसर पाउँदैन। बिस्तारै त्यसरी नै सोच्ने ग्रन्थि बन्दै जान्छ। गहन कुरा सोच्दा खोज्दा समेत एकरत्त हुन सकिँदैन। त्यसैले एक्लोपनसँग डराउने होइन, त्यसको सदुपयोग गर्ने बानी बसाल्नुपर्छ। आफ्नो खुसीका लागि साथीमा निर्भर नभई एक्लै रमाउन पनि सफलताको कारक बन्न सक्छ। त्यसरी नै रहँदा नयाँ सोच आउने सम्भावना धेरै हुन्छ। अर्काको सफलतामा रमाउने सामयिक रोग हो। अर्काको प्रगतिमा जल्ने, आफ्नो सफलताभन्दा अर्काको असफलतामा रम्ने बानीले अन्तः दिमाग नै त्यही रूपमा बदलिदिन्छ। नकारात्मक कुरालाई महत्त्व दिने ग्रन्थि दिमागबाट चाँडो निस्कन थाल्छ। त्यसै गरी अर्को नम्बरमा रहेको छ अरूसँग तुलना नगर्ने। आफ्नो तुलना अरू कोहीसँग गर्नु हुँदैन, किनकि जन्मिने वातावरण, समय र अवस्था नै फरक भएपछि कुनै कुरामा समानता हुने सम्भावना हुँदैन। आफूलाई अरूसँग दाँच्ने बानीले कहिले बुद्धिको विकास हुन सक्दैन। आफू अरूभन्दा फरक हो र हुनुपर्छ भन्ने सोचाइले अन्ततः फरक बनाएरै छाड्छ। अरूसँग तुलना गर्दा कि त आफूलाई कमजोर भएको महसुस हुन्छ कि त बलियो। दुईवटै दिमागलाई नयाँ तरिकाले उपयोग गर्ने प्रक्रियाका बाधक हुन्। आफूसँग भएको कुरालाई उच्चतम प्रयोगका लागि सोच्ने बानीका कारण दिमाग सदा विकल्प ठम्याउनेतिर अघि बढ्न सक्छ। अब अर्को छ लक्ष्य निर्धारण। हार्वर्ड विश्वविद्यालयको एउटा अध्ययनले देखाउँछ कि 3% मानिसले मात्रै आफ्नो जीवनमा लक्ष्य निर्धारण गरेका हुन्छन्, त्यसलाई लेखेका हुन्छन्। लक्ष्य निर्माण जीवनलाई चिन्ने र आफ्नो जीवनको सही उद्देश्य बनाउन मद्दत गर्ने साधन हो। तपाईँको लक्ष्य तपाईँको जीवनको सबैभन्दा ठुलो स्वउत्प्रेरणा हो। यसले तपाईँलाई जीवनमा आइपर्ने ठुलो चुनौतीसँग लड्ने क्षमताको विकास गरिदिन्छ। लड्दा एकचोटि फेरि उठेर प्रयास गर्ने हिम्मत दिन्छ। सफलता प्राप्त हुँदा त्यसले अझै मानिसहरू तथा समाजले भलाइका लागि कसरी प्रयोग गर्न सकिन्छ भनेर सोच्न सक्ने विवेक प्रदान गर्दछ। त्यसैले आफ्नो जीवनको लक्ष्य निर्धारण गर्नुहोस्। पूर्वी समाजमा मानिसको भाग्य विधिले लेखिएको हुन्छ भन्ने कुरा मान्ने चलन छ। यही पश्चिमहरूमा आफ्नो भाग्य आफैले निर्धारण गर्नुपर्छ र मेहनत गरे जे पनि प्राप्त गर्न सकिन्छ भन्ने सिद्धान्तका साथ अघि बढे। अर्को नम्बरमा रहेको छ आफूसँग सकारात्मक कुरा गर्नुहोस्। मानिसको सबैभन्दा ठुलो मित्रता वा शत्रु ऊ आफै नै हुन्छ। हामी सबैभन्दा बढी आफैसँग कुरा गर्छौँ। त्यसैले तपाईँ आफूसँग के कुरा गर्नुहुन्छ त्यो अत्यन्त महत्त्वपूर्ण हुन्छ। जब मानिस आफूसँग सकारात्मक कुरा गर्छ ऊ ऊर्जावान हुन्छ। जब मानिस हुँदैन, सकिँदैन, गाह्रो छ, म गर्न सक्दिनँ जस्ता नकारात्मक कुरा गर्छ तब ऊ निराश हुन्छ र जीवनको प्रेरणा पनि हराउन थाल्छ। त्यसैले जब तपाईँ लक्ष्य निर्धारण गरी त्यसलाई प्राप्त गर्नका लागि काम सुरु गर्नुहुन्छ, कहिले पनि आफूसँग नकारात्मक कुरा नगर्नुहोस्। जब कुरा जति दोहोरिरहन्छ त्यति नै शक्तिशाली बन्दै जान्छ। सकारात्मक कुरा जब शक्तिशाली हुन्छ तब त्यो विश्वास बन्छ, जसले तपाईँलाई तपाईँको लक्ष्य नजिक पुग्नको लागि मद्दत गर्छ। नकारात्मकताले तपाईँलाई लक्ष्यबाट टाढा पुर्याउने गर्छ। र अर्को भनेको अध्ययन। जब तपाईँ आफ्नो लक्ष्यसँग सम्बन्धित कुरा अध्ययन गर्न थाल्नुहुन्छ, त्यो अध्ययन पनि स्वउत्प्रेरणाको माध्यम बन्दछ। त्यो अध्ययन तपाईँ जस्तै लक्ष्य बोकेर सफल भएका मानिसहरूको बारेमा हुन सक्छ तथा विभिन्न पुस्तकहरू जुन अध्ययन गर्नाले तपाईँको लक्ष्य प्राप्तिको लागि सहयोग हुन सक्छ। बढी जसो आफ्नो समय यस्तो अध्ययनमा लगाउनुहोस्, न कि कसैको नकारात्मक टीका टिप्पणीमा। यस्तो अध्ययनले तपाईँलाई विभिन्न किसिमको परिस्थितिमा कसरी आफूलाई अगाडि लिएर जान सकिन्छ त्यसको ज्ञान प्राप्त हुन सक्छ। भनिन्छ नि, कि त मान्छेले पढेर जान्छ कि त पढेर। त्यसैले सफल मानिसको जीवनी पढेर पनि हामी आफूले आफूलाई प्रेरित गर्न सकिरहेका हुन्छौँ। धन्यवाद। आजको अडियो बुक तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला र मन परेमा अडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद।